के लिएर हिँड्नु हो लहर लहर डिलाउने किन्दै?
ए भाइ, अब हिजो रामदेव गइएको थियो नि तिमी र हामी, होइन? अनि अब म बसमा, तिमी चाहिँ उसमा इबीमा आऊ। अनि त्यहाँ आएपछि डिलेमन के दाइ त सबैले भन्दै हुनुहुन्थ्यो। अनि तिमीले त्यो फोटो हालिसकेपछि भरत गुरुङ सोल्टी यो पर्वत जिल्लाको कुस्मा नगरपालिका वडा नम्बर 14 यो आर्था डाँडा गाउँ रहेछ उहाँको घर, होइन? अनि त्यसपछि अब यो अचानक अब सामाजिक सञ्जालमा हामीले कुरो पनि गरिएको पनि थिएन। अब उहाँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो होला, अब मेसेज पठाउनु भएको थियो, त हामीले हेर्न भ्याइएको थिएन होला। अब उहाँ अब कतातिरको साइडमा हिँड्नु भएको थियो, होइन? अब यो तिमीलाई देखेर तिमीलाई तपाईँलाई चिन्नु भएको छ, चिन्नु भएको छ र त्यसपछि यो पठाउनु भएको छ। अनि यो मैले अब नेपाली हो भाइ, अब कुरा धेरै गर्न जानिन्छ, फिट गर्न नजानेर त्यो युट्युब सिट्युब सर्च गरेर 2 घन्टा लाग्यो मलाई यो फिट गर्न, फिट गर्न, होइन?
फिट गर्न। ढङ्ग त छैन अरे।
अझ नजानेपछि नजानेको कुरो त गर्नु परेन।
जोत्न मात्रै जान्ने हो डिलाउने।
होइन, सबै मान्छेले सबै काम जान्यो भने त कहाँ हुन्छ त नि।
यता यता हेरेर बाल्नु न, बल्ल पो मोबाइल देखिन्छ। ल बाल्नुहोस्।
ए।
ए बलो यार।
बलो नि। ए।
ओहो।
अब यो लाइट त मैले त के माने भने भाइ, मेरो उपयोगी छ नि, यो त अझ टाइट गर्नुपर्छ यहाँ।
यो उपयोगी होला हजुरलाई? अँ, त्यो मिल्छ मिल्छ।
मिल्छ होइन?
जति नि मिल्छ।
तर यो त लाइन साइन आउँदैन नि हाम्रो गाउँमा कहिले। तर यो त घर श्रीमतीलाई होस् आफूलाई भए पनि खाना पकाउन
खाना पकाउन, क्यार्न, यसो गर्न, हिँड्न, गोठा घाँस हाल्न, पानी हाल्न, होइन? अब खेतमा जान, तपाईँको हरेक काम मिल्छ नि यो त।
जस्तो एकजना साथीले कमेन्ट लेख्नु भएको थियो क्या, त्यो रामु भाइले नि जापानबाट लाइट पठाइन्छु भनेपछि उहाँले के भन्नुभएको थियो भने त्यसपछि डिलेभेन किसिन दाइलाई अहिलेको जमाना मोबाइलको जमानामा लाइट काम छैन भन्नुभयो।
कसले कसले?
अब यहाँ एउटा के ढकाल भन्ने हुनुहुन्थ्यो, त्यो उहाँ के ढकाल हो, होइन, आफ्नो दाजुभाइ। अब यो मोबाइलमा राति हिँडेँ।
कसलाबाट?
होइन, कस्तो यो मोबाइल मैले राति लिएर हिँड्दा चिप्ले भने त यो त 15-20 हजारको मोबाइल त गयो फुट्यो त।
2 लाखको मोबाइल हो।
होइन, 2 लाख होस् जतिसुकै होस् न, खसेपछि त 1 रुपियाँको पनि गएन, होइन? किनभने उहाँ भरत गुरुङ सोल्टी आर्थरको र अनि कोरियाको तेजु कम्नी गुरुङ सोल्टी र जापानको यो रामु रिसाइकलहरूले बुझ्नु भएको रहेछ कि उहाँको रिसर्च गर्नुभएको रहेछ कि उहाँहरूले।
कुरो बुझ्नु भएको सही हो।
कमेन्टमा लेखेर दिनु किन त्यसै मान्दैन भनेको हो कि। अब राति चिप्लिया छ गर्छ। अब हिजो हामी
खेती किसान गर्ने मान्छे होइन?
अब हिजो, अब सुन, हिजो हामी रामदेव गएर आउँदाखेरि, घर आउँदाखेरि रातभर ब्याट्री, मोबाइलको ब्याट्री सिद्धियो।
सिद्धियो थियो।
छामछुम पारेर आइयो। अनि मोबाइलको जमाना भनेर के छ त नि त मोबाइलले।
सही भन्नुभयो।
तर यो त गोजा हाल्न मिल्यो पनि भाइ।
मिलो।
कि यो गोजा चार्ज गरेर हालिसकेपछि त मोबाइलको ब्याट्री सिद्धियो, त्यो मोबाइल त फुटेन नि।
मिलो मिलो।
टाउका हालो हिँड्यो कि टाउकै फुटेर जान पर्यो अब।
पर्यो।
किनभने उहाँहरू बुद्धिमानी मान्छे हो भाइ।
एकदम सही, एकदम सही।
होइन? तर हाम्रो भरत गुरुङ सोल्टी आर्थरको डाँडा खड्कालाई नि म धेरै धेरै सम्मान दिन चाहन्छु भाइ। अरू त मैले
उहाँ साह्रै मजाको मान्छे। हजुरले अनुहार चिन्नुभयो?
होइन, चिने नि, त्यो गाडी यसो हाम्रो त त्यहाँ रोकेन नि, सट्टी हान्दाखेरि।
भिडियोमा त हेर्नुभयो?
भिडियोमा हेरेँ।
साह्रै मजाको हुनुहुन्छ गुरुङ।
मजाको। अब उहाँको फेसबुक आइडी के रहेछ त्यो हेरेर, अब इङ्ग्लिसमा छ कि नेपालीमा छ, होइन?
तपाईँका सबै गुरुङ साथी यार, के अचम्म हो यस्तो। सबै कोही मिज्जु गुरुङ हुने, कोही के हुने, उता क्षेत्र गुरुङ मिज्जु, उता के।
होइन, क्षेत्र गुरुङ, मेरो मिज्जु क्षेत्र गुरुङले नि आर्थर जानुपर्छ यार, हेला यार, आर्थर जानुपर्छ यार भन्थ्यो, होइन? आर्थर गाउँ भनेको एकदम राम्रो हो कि, एकदम राम्रो मिलेको छ कि त्यहाँ।
त्यस्तो ठाउँ छ है।
पुरा गुरुङ बस्ती मात्रै छ कि त्यहाँ पनि म एकचोटि जान खोजेको भाइ।
त्यहाँको।
अब
होइन, एउटा अचम्म के पर्नुभयो भने, अब पऱ्यो भने होइन, अब हजुरसित पहिला बोलेर कुरा गरेर त्यस्तो गरेर दिएको भए पनि हो त नि भन्ने हुन्थ्यो क्या। अचानक तपाईँको भेटिने बित्तिकै म उहाँलाई गिफ्ट पठाउन चाहन्छु।
अब
उहाँले गाडीवाला निकालेर फ्याट्ट दिनुभयो मलाई।
उहाँ अब यो पोको पारेर लिएर हिँड्नु भएको छ। कतिखेर त्यताको मान्छे त्यो डिलेमन के चिन्ने मान्छे को छ?
को छ भनेर फ्याट्ट क्या, फ्याट्ट निकाल्नु भयो, झ्याप्प दिनुभयो।
होइन?
अनि म त अचम्म परेँ, न उहाँ मसँग बोल्नुभयो न हजुरसँग बोल्नुभएको छ, कसरी किनेर राख्नुभएको होला भनेको। मैले यार उहाँको टिकटक एउटा एउटा शब्द शब्द हेर्छु, साह्रै मजा आउँछ डिलामणि कृष्णको भन्नुभएको थियो कि।
होइन, होइन, म पनि अचम्म परेँ कि।
अनि म पनि अचम्म परेँ। अनि मैले भने होइन यार, डिलामणि कृष्णलाई दिनुभयो, मलाई खोइ भने मैले फेरि अर्काचोटि दिन्छु भाइ भन्नुभयो, ठिकै छ त नि भने
उहाँ पोखराको बिरोट आयो त्यहाँ बस्छु भन्नुभएको थियो, होइन? अब त्यो कन्ट्याक्ट गर्दै गएपछि सम्पर्कमा गफ गफ
अनि त्यो केही भएन, उहाँलाई धेरै धेरै राम्रो होस्। हामीलाई यत्रो माया सम्मान दिनुभएको छ, यस्तो मजाको राति हिँड्ने लाइट दिनुभएको छैन, उहाँलाई धेरै राम्रो होस्, होइन?
उहाँको सम्पूर्ण परिवारलाई।
एकदम परिवारलाई, उहाँको छिमेकलाई राम्रो होस्, टोलै राम्रो होस्,
छिमेकी राम्रो, दुःख कष्ट केही नपरोस् के, होइन?
हो।
एउटा सामाजिक सञ्जालमा देखेर यस्तो गिफ्ट पठाउने भनेको सानो उपहार हो भाइ यो।
यो त एकचोटि बाल्नु त, हता बाल्नु त, हेरौँ मजाले बल्छ नि। र यहाँ दुई स्टेप छ बुढा भाइ, एउटा लोमा छ ठिक्क, लोमा गर्नुभयो भने 4 घन्टा जान्छ, हाईमा गर्नुभयो भने 1.5 घन्टा 2 घन्टा जान्छ।
हेरिसकेँ। यो यतापट्टिको हाई क्वालिटीमा रहेछ। यताको अफ रहेछ, यताको यो अफ रहेछ, यताको
धेरै मान्छे अलि अँधेरै बेसकेर जङ्गलमा हिँड्नु पऱ्यो भने हाईमा लाउने, ठिक्क ठिक्ककोमा लोमा लाउने सजिलाबाट।
यो त खाना बनाउन नि उपयोग भयो नि, चार्ज गरेर राखेपछि त।
इजी भयो के सर।
किनभने उहाँहरूले त यो कुन चिज कुन ठाउँमा प्रयोग हुन्छ भन्ने कुरो थाहा हुँदो रहेछ। अब कमान्ड नबुझ्ने मोबाइलको जमाना अरे। हिजै त्यो मोबाइल बालेर आएको भए छामेर छुम्मै गरेँ, हिजै फुट्ने थियो।
अब हामीले त्यो हलोले जोत्नु नि पर्छ है उहाँ सुरेश सरले। उहाँले चाहिँ र उहाँको अहिलेसम्म जोतेर देखाइए छैन, उहाँको मन दुख्यो होला, कसरी जोत्यो के भयो होइन, त्यो चाहिँ छिटो गर्नु छ है।
अब सिजन सुरु भयो ल, होइन, त्यो गर्ने ल, त्यो गर्ने हो।
हस्, ल, अहिले राखेँ।